अनि हामी दुईजना मात्रै हुन्छौँ, त्यही भएर भिडियो बनाउन पनि सजिलो। अनि यहाँको काम पनि देखाइदिउँ न भन्ने भएर। अनि अहिले चाहिँ हाम्रो काम चाहिँ ठ्याक्कै 8:40, 8:40देखि त होइन,
तातो हिटर हो, यिनीहरू हिटर हो। यहाँ पनि हिटर, यहाँ पनि सबै हिटर हुन्छ। माइनस डिग्री भए पनि, माइनस जतिसुकै भए पनि बाहिर नै बसेर यसरी नै हावाले हान्ने हो। कलर गरेर निक्लियो एक साइड होइन, अब अर्को साइड गर्नै बाँकी छ, यसलाई पल्टाएर। अन्त
हेलो साथीहरू, गुड मर्निङ है। अनि फेरि पनि स्वागत छ मेरो आमा ब्लगमा। अनि आज चाहिँ सन्डे हो। सन्डे अरू बेला चाहिँ बिदा हुन्थ्यो, तर आज चाहिँ काम गर्नुपर्ने छ कम्पनीमा। अनि जहिले डुलेको घुमेको मात्रै भिडियो हालिराख्ने मान्छे आज चाहिँ यहाँको हामीले गर्ने कम्पनीको काम पनि देखाउँ न भनेर, किनकि आज चाहिँ सन्डे, कोरियनहरू कोही पनि हुँदैन अनि हामी दुईजना मात्रै हुन्छौँ, त्यही भएर भिडियो बनाउन पनि सजिलो। अनि यहाँको काम पनि देखाइदिउँ न भन्ने भएर। अनि अहिले चाहिँ हाम्रो काम चाहिँ ठ्याक्कै 8:40देखि त होइन, 8:40देखि चाहिँ भनेर भन्थ्यो अरे, तर ठ्याक्कै 8:40 चाहिँ हुँदैन। अहिले भनेको चाहिँ 8:47 भइसक्यो। यता यही हो हाम्रो चाहिँ कम्पनी, कोटिङ गर्ने हो। अनि अब चाहिँ हाम्रो काम सुरु हुनु लाग्यो। दुईजना मात्रै छौँ, कोही पनि छैन कोरियनहरू। काम सुरु गर्नुभन्दा अगाडि चाहिँ पानी खाएर सुरु गर्ने हो। यहाँ कोरियामा है मान्छेले डुलेको घुमेको मात्रै भिडियो हाल्छन्, म पनि प्रायः त्यसै गर्ने हो, तर आज यहाँको उयो हेरौँ न भनेर। हाम्रो चाहिँ आज चाहिँ हाम्रो काम चाहिँ भनेको यस्तो खालको कोटिङ अथवा कलर गर्नु। सुरुमा चाहिँ यस्तो आएको हुन्छ, अनि यसलाई चाहिँ कलर गरेर यस्तो बनाउने हो कि। आज पनि यही हो, अस्ति हामी यसले शुक्रबारको दिन गरेको पनि यही हो। आज हामीले यति गरिसक्नु पर्नेछ। अनि त्यस पछाडि भनेको कम्पनी त कस्तो हुन्छ त, यस्तै त हुन्छ नि। त्यो सामान चाहिँ यहाँ राखेर अनि त्यहाँदेखि यहाँ ओछ्याएर गर्नुपर्ने हुन्छ। कम्पनी चाहिँ यस्तै हो, कोटिङ गर्ने भनेको अब सिधा भाषामा चाहिँ कलर गर्ने हो। यो कलर गर्ने ठाउँ भयो यस्तो। यहाँ चाहिँ कलर गर्नुभन्दा अगाडि तताउनु पर्छ। यहाँ यो तातो खोलिरहेछ, यिनीहरू सबै तातो हिटर हो, यिनीहरू हिटर हो। यहाँ पनि हिटर, यहाँ पनि सबै हिटरै हिटर छ होइन। अनि त्यस पछाडि त्यहाँ कलर गरिसकेर चाहिँ यहाँनिर राख्ने अथवा उ त्यो ठुलोमा अथवा यहाँनिर राख्ने हो कि। आगो भट्टी भन्छ नि सिधा भाषामा, भट्टीमा पेल्ने हो। अनि यो भट्टीको चाहिँ तापक्रम कति हुन्छ भने त्यो चाहिँ अब सामान अनुसार हुन्छ, कलर अनुसार हुँदो रहेछ। सबैभन्दा हाई टेम्परेचर चाहिँ 375 डिग्रीसम्म माथि जाँदो रहेछ। यहाँ पनि यहाँ 371 राखेको छ, तर सबैभन्दा हाई डिग्री चाहिँ 375 हुँदो रहेछ तापक्रम। यहाँ पनि अहिले चाहिँ यहाँ 160 मात्रै राखेको छ। यो दुईटा उयसको हो। अनि यो चाहिँ अब सामान अनुसार हुँदो रहेछ, कुन सामान अनि त्यहाँदेखि कुन कलर लगाएको छ त्यो कलर अनुसार चाहिँ टेम्परेचर उयो गर्ने रहेछ। अहिले जाडो महिनामा त ल ठिकै छ होइन, पछि गर्मी महिनामा त बाफरे पाकिन्छ। मलाई चाहिँ के अरे गर्मी पनि, म झापाको मान्छे भए पनि म गर्मी पनि खप्न नसक्ने, जाडो पनि खप्न नसक्ने। अनि पछि के गरी काम गर्नु भनेर भन्दैछु। यहाँ आएको धेरै त भएको छैन, अस्ति म जाडो महिनामा आएकोले गर्दाखेरि अब त्यस्तो गर्मी हुँदैन नि त जाडो महिनामा त, अब तातो हुन्छ। पछि चाहिँ के गर्ने होला भन्दै सोच्दैछु कि।
अनि अब हामी चाहिँ पानी खाइयो। अनि आज सायदै म्यानेजर पनि आउँदैन होला। अस्ति नै एकचोटि हामीले शनिबार काम गर्दाखेरि चाहिँ साउ आउनु भएको थियो। आज त साउ पनि आउनुहुन्न होला, किनकि कोरियनहरूको त आज बिदा हो नि त। हामी चाहिँ अब यहाँ नजिकै बस्ने भएकोले गर्दाखेरि काम गर्ने भनेर गरेको। ल अब काम सुरु, काम सुरु। अब पानी खानुभयो? म त कफी खाऊँ कि क्या हो?
पानी बिहान।
पानी खाइसकेको हो।
बिहान पानी खाने।
पानी खाएको, कफी खानुपर्छ होला। आज त सन्डे त हो। त्यो गुलियो। म चाहिँ कफी बनाएर खान्छु। अरू बेलामा प्रायः कहिलेकाहीँ मात्रै कफी खान्थेँ नि। आज चाहिँ अब आइतबार भन्ने बित्तिकै काम गर्नु ज्यानलाई त्यत्तिकै अल्छी लागिहाल्छ। अनि यसो कफी खाएर शरीरलाई अलिकति तन्दुरुस्त बनाउन भन्ने हो। ल यो चाहिँ कफी आयो। अनि यो चाहिँ अस्ति हिजो आएको नि यो सामान। यो चाहिँ कलरहरू हो कि त्यहाँनिर लिएर राखिदिन्छ। अनि त्यहाँदेखि यो कलर चाहिँ कति डिग्रीको उयसमा तापक्रममा उयो हुने हो? कति?
390, 80। 380।
380? 380 डिग्रीसम्म तापक्रम राख्दाखेरि पनि केही नहुने ताप उयो रहेछ। अब हेर्नु, ए यो उयो के अरे एउटा मात्रै रहेछ। अनि यो चाहिँ उयो नहोस् भनेर रहेछ है। ओइ बल, यो खानु मिल्दैन? हँ? त्यो चाहिँ कतिसम्म जान्छ त्यो चाहिँ?
सेम हो।
हँ?
सेम हो।
सेम हो? 380 डिग्रीसम्मको तापक्रममा पोल्दाखेरि पनि त्यो कलर नजाने अरे। यहाँ पनि दुईवटा रहेछ। यो सबै एउटै हो? यो भनेको 611, यो पनि एउटै हो। अनि यो चाहिँ कम्पनीबाट आएको सामान चाहिँ कम्पनीबाट कुरियर वामुल गरेर पठाउँछ। अनि चाहिँ बाहिर आएर राखिदिन्छ। अनि सामान यो रेडी गरिदिइसकेपछि पनि बाहिरै लगेर राखिदियो भने यो चाहिँ सामान आउने त्यो गाडी हुन्छ, सामान बोक्ने गाडी, त्यसले बोकेर लगिदिन्छ। कति यस्तो के रहेछ त भन्दाखेरि बट्टै बट्टा छ त नि। हल्का न हल्का बट्टै बट्टा छ त नि। यो मात्रै अलिकति गरम रहेछ, अरू चाहिँ सब हल्का रहेछ। के रहेछ त हेरौँ त, ल यहाँ हेरौँ के रहेछ। ओइ अनि खोइ खाली बट्टा पठाएको छ त नि। यस्तो सामान उयो नहोस् भनेर चाहिँ खाली बट्टाहरू हालेर पठाएको रहेछ बज्याहरूले। यहाँ चाहिँ छ सामान, दुईटा बट्टा चाहिँ खाली पठाएको रहेछ होइन।
जतन गरेर पठाएको हुन्छ है। यस्तो धेरैलाई टेप लाएर पठाएर यस्तो रहेछ। यो पनि के अरे आज गरिसक्ने हो। अब यहाँ पनि रहेछ, यहाँ पनि सायद त्यस्तै खालको। यो चाहिँ सजिलो छ कि काम गर्नु पनि। कलर यो धुलो उडायो अनि त्यहाँदेखि कलर गऱ्यो, यति नै हुन्छ यसको काम चाहिँ। यो नि यता माथि मात्रै कोटिङ रहेछ। सबैभन्दा पैसा राम्रो आउने साउलाई चाहिँ यस्तो खालको काम। यो चाहिँ धुलो उडायो अनि त्यहाँदेखि सिधै कलर कटिङ गर्यो, कोटिङ गर्यो। अनि अरू चाहिँ अब आयो भने सेन्डिङहरू गरिराख्नुपर्छ, यो चाहिँ पर्दैन। यस्तो हुन्छ अब यहाँनिर यो छ नि, यो दानाहरू चाहिँ यो चाहिँ के अरे यसमा लाग्ने हो कि, यो यहाँनिर लाग्दो रहेछ। यो कसरी लाउँछ, यसरी सायद लाउँछ होला ठोकेर अनि कलर गर्ने। यो चाहिँ हल्का पनि हुन्छ, सजिलो पनि हुन्छ। अब चाहिँ यो राख्ने हो। यो नि एक एकवटा राख्नु, एक एकवटा, एक एकवटा, एउटा एउटा मात्रै अट्छ कि दुई दुईवटा, एउटा एउटा। यो चाहिँ यसरी लगेर राख्ने। अब चाहिँ पन्जा लाउनुपर्छ। यहाँनिर राखिराखौँ न, कसरी राख्ने भनेर नि देखाइदिउँ।
राखिदिनु
यसलाई चाहिँ कसले राख्ने होला? यसलाई चाहिँ
त्यसलाई चाहिँ यति राखिहालेँ। यस्तो काम छ। यो चाहिँ मेरो सेट गरिदिने काम सक्यो। यता पनि सेट गरिदिएँ मैले चाहिँ होइन। अब यो कलर गर्ने काम चाहिँ जीवनजीको हो। यहाँ तातिराखेको छ, यहाँ जम्मा 8वटा छ। यहाँ कलर गर्ने, उता बोकेर लाउने काम चाहिँ जीवनजीको हो। मेरो चाहिँ यो ढोका खोलिदिने मात्रै हो। अनि भरे बाँकी पनि त्यहाँ सेट गरिदिने काम हो है। ल 9 बजेर 15 मिनट हुन लागेछ। अब उता अलिअलि काम छ, बन्द हुँदैछ। यहाँ चाहिँ मेरो काम सक्यो। अनि त्यस पछाडि अनि यो सेन्डिङ गर्नुपर्ने रहेछ। अब म पनि यो चाहिँ सेन्डिङ गर्न सक्छु, म सेन्डिङ गर्छु। चाहिँ सेन्डिङ गरेको होइन, सेन्डिङ गर्नुभन्दा अगाडि चाहिँ यस्तो कलरको हुन्छ कि त्यो सामानहरू यस्तो कलरको भयो नि। यता सेन्डिङ गरिसके पछाडि चाहिँ अब सेन्डिङ भनेको चाहिँ जस्तो अब यहाँनिर भएको योहरू सबै हटाउने हुन्छ। अनि त्यहाँदेखि त्यो सेन्डिङ गरिसके पछाडि चाहिँ यस्तो भएर आउँछ। अनि यसमा चाहिँ अब त्यो बालुवाले हानेर यस्तो बनाएको हो नि त। अनि यस्तो गरेर चाहिँ अब यसलाई चाहिँ एकचोटि यो बालुवाको धुलोहरू माथि माथि रहेको हुन्छ भनेर यसरी गर्नुपर्छ। अनि हावाले हानेर चाहिँ सफा गर्ने हो। यो चाहिँ सेन्डिङ गरिसकेपछि हावाले हान्ने भन्छ। यस्तै यो सेन्डिङ गरिसके पछाडि यो हावाले हान्ने काम चाहिँ जाडो महिनामा चाहिँ एकदम जाडो हुन्छ। माइनस डिग्री भए पनि, माइनस जतिसुकै भए पनि बाहिर नै बसेर यसरी नै हावाले हान्ने हो, यसरी पङ्खा चलाएर हान्ने हो। अनि जाडो महिनामा चाहिँ यहाँ अलिक गाह्रो हुन्छ। अनि गर्मी महिनामा चाहिँ उता भित्र हिटरमा काम गर्नु गाह्रो हुन्छ। फेरि गर्मी महिनामा चाहिँ यहाँनिर मजा आउँछ काम गर्नु, हावा आइराखेको हुन्छ। अब धुलो आउँछ नि त। अनि मेरो चाहिँ एक्स्ट्रा भित्रबाट जहिले पन्जा हुन्छ कि यो मेरो पन्जा भनेर थाहा पाउनुको लागि चाहिँ एक्स्ट्रा भित्र केही न केही हुन्छ। यो पनि मेरै पन्जा हो, प्लास्टिक लगाएको छु होइन। यहाँ पनि अहिले चलाउँदै गरेको यो चाहिँ चलाइसकेको, यसलाई फालिदिनु पर्ने। अनि मेरो पन्जा भनेर चाहिँ प्रष्टै थाहा हुन्छ कि कहाँनिर राखेको भए पनि, किनकि एक्स्ट्रा मेरो चाहिँ पन्जाहरू उयो भइराखेको हुन्छ, भित्रबाट लगाइराखेको हुन्छ। यहाँ पनि छ होला, यो पनि मेरो यो एक्स्ट्रा भित्र हुन्छ पन्जा, यसरी छुटिन्छ मेरो चाहिँ। मोबाइलहरू चलाउने अनि त्यहाँदेखि अरू उयो गर्नुको लागि चाहिँ यहाँ कोरियन नहुँदाखेरि मात्रै होइन, कोरियन हुँदाखेरि पनि चलाइन्छ। किनकि अब यहाँ चाहिँ के हुन्छ भने उताबाट सामान आउँछ अनि सेन्डिङ गरेर हावा हानेर त्यो बालुवाहरू झारेर अनि यहाँ कलर गरिन्छ। कलर गरिसकेपछि चाहिँ यहाँ यो भट्टीमा हालिसके पछाडि चाहिँ कति टाइमसम्म पर्खिनुपर्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो रसली काम चाहिँ गर्नु पर्दैन कहिले पनि। अनि यो कम्पनीमा फेरि पहिला कोरियनहरू धेरै भएको अनि विदेशी भनेको एकजना मात्रै जीवनजी हुनुहुन्थ्यो। अनि अगाडि चाहिँ अब कहिले केटीहरू चाहिँ यो कम्पनीमा नआएको, अनि म मात्रै केटी भएकोले गर्दाखेरि पनि अब अलिक गरौँ गरौँ त्यस्तो गरौँ त हुँदैन सामान, यस्तोहरू बोक्न सकिन्छ। तर अब के अरे कोरियनहरू हुँदाखेरि चाहिँ म यस्तो बोक्दिनँ के खासै, दुईजना छन् नि त, अनि उनीहरूले बोक्छ। अनि आज चाहिँ अब दुईजना हामी जीवनजी र म मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अब एक्लैलाई भार हुन्छ भनेर बोक्नु सघाउँछु। प्रायः चाहिँ अब मेरो काम चाहिँ यहाँनिर भनेको ढोका खोलिदिने आजको काम।
खोलिदिने, त्यहाँ कलर गर्नुहुन्छ अनि त्यहाँदेखि कलर गरेर लिएर राख्नुहुन्छ। अनि अब भनेको मेरो चाहिँ काम खासै हुँदैन आज। अब यो काम हुँदाखेरि उता जीवनजीको चाहिँ काम धेरै हुन्छ। अनि शनिबार आइतबार काम गर्नु चाहिँ मजा हुन्छ। अरू बेला पनि अब त्यस्तो के अरे मरि मरि काम चाहिँ केटीले चाहिँ गर्नु पर्दैन। अब यहाँ म काम अरूबाट भएको भए त दिँदैन थियो होला। अब यहाँ जीवनजी चाहिँ धेरै वर्ष भयो नि त यहाँ काम गर्नुभएको, त्यो कारणले गर्दाखेरि चाहिँ अनि म्यानेजरले मलाई यहीँनिर काम दिएको हो नि त। अनि फेरि अब के अरे मेरो चाहिँ भिजा बोनस भिजा थप्नु कति पनि छैन, यो जुलाईमा बोनस भिजा थप्नुपर्ने। अनि अस्ति जाडो महिनामा काम छोडेकोले गर्दाखेरि बाहिर काम पनि हुँदैन थियो, त्यही भएर नि यहाँ काम गरेको। अब यहीँ गरिन्छ कन्टिन्यू। यस्तो छ। अब यहाँ कोठा तातिन थालिहालेछ। यहाँको तापक्रम चाहिँ कहाँनिर देखाउँछ? यहाँनिर तापक्रम, यहाँ अहिले तापक्रम, यो कोठाको तापक्रम भनेको 38 डिग्री भइसक्यो। यो तातो भएर यो तापक्रममा राख्ने त्यही जता पनि राख्दो रहेछ। 38 डिग्री भइसक्यो। अब चाहिँ स्वेटर खोल्ने बेला भयो। यो चाहिँ कलर घोलेको है, आज यही कलर गर्नुपर्ने। यस्तो हावा पो आउँदैछ त, हावा आउँदैछ यहाँदेखि।
अनि यहाँनिर अलिक कम उयो हुँदैन त, बेरिङ उयोहरू बेरिङ।
कलर गर्नु सुरु गर्नुभयो। अनि अब सेफ्टीको लागि चाहिँ यो मास्क लाउनु पर्छ कि यो कलर नगनाउने मास्क, यो चाहिँ सेफ्टी हुन्छ। अनि यहाँ चाहिँ यो मास्क चाहिँ लाउनै पर्छ हौ। यहाँ लेखेको पनि छ रेड ग्यास मास्क भनेर होइन। यो चाहिँ मेरो नाम छ, यो मेरो मास्क हो। अनि अब यो मास्क चाहिँ लाउनुपर्छ किनकि आफ्नो स्वास्थ्य पनि ख्याल गर्नुपर्छ नि त। अनि मास्क चाहिँ यसरी लाउने हो, बाहिर बसे पनि लाउनु पर्छ हौ। एकछिन हो भनेर छोड्नु हुँदैन, किनकि आफ्नो स्वास्थ्यभन्दा ठुलो चाहिँ केही पनि हुँदैन। यसरी मास्क लगाउने। अनि त्यहाँदेखि अब भित्र नभए पनि यहाँ बाहिरसम्म आउँछ नि त गन्ध, त्यही भएर लाउनुपर्छ। यस्तो हुन्छ। अब चाहिँ यहाँ खुरुखुरु ल्याउनुहुन्छ, म यहाँ ढोका खोलिदिने। यस्तो छ, कति मेहनतले गर्नुपर्छ यो सबै, मेहनतले गरेपछि मात्रै। एउटा लगभग 1.5 मिनट जति लाग्दो रहेछ नि, एउटा गर्नुको लागि 1.5 मिनट जति लाग्छ। कलर गर्ने एक एकवटा एक एकवटालाई गर्नुपर्छ यसरी। हान्छु हान्छु भन्दाखेरि हुँदैन, एकै एक एकवटा गर्नै पर्ने हुन्छ। यो अब यी फेरि अर्कोपट्टि सोध्यो। अब यतापट्टिको साइडलाई पनि
एउटा गर्नु 3 मिनट जति लाग्ने रहेछ नि। अब 3 मिनट जति लाग्ने रहेछ एउटा गर्नुको लागि। अझै 200वटा बाँकी छ। 15, यो एउटा थालीमा 15वटा लाग्छ। अघि 8वटामा गरेको, अघि 120वटा गरेको। 25। ल, यो चाहिँ मेरो काम चाहिँ यहाँनिर यो ढोका खोलिदिने हो। यता बोकेर आउनुहुन्छ। यो चाहिँ ढोका खोलिदिने। ढोका खोल्ने, बन्द गर्ने। यसको टेम्परेचर चाहिँ 160 हुनुपर्नेमा अहिले 158 भइरहेछ। कलर गरेर निक्लियो एक साइड होइन, अब अर्को साइड गर्नै बाँकी छ। यसलाई पल्टाएर अनि त्यहाँदेखि अर्को साइड गर्नुपर्ने हुन्छ। यस्तो यो यसो गरेर कलर गरेर होइन, एक साइड पहिला अनि अर्को साइड पहिला गरे पछाडि गरेर अनि फेरि यसलाई होल्ड गर्नुपर्छ एकचोटि। यिनीहरू कलर आइसक्यो नि त, अब यिनीहरू यो कलर पनि लाग्दैन, यो कलर यहाँ सेट भइसक्यो यस्तो। अब चाहिँ हाम्रो कफी खाने टाइम 10:30 हुनु लाग्यो होइन। अब कफी खाने, यो दुईजना मात्रै काम गर्दाखेरि चाहिँ कफी खाने टाइम कतिखेर भन्ने त्यो उयो हुँदैन। सामान कति निकालियो त्यसको आधारमा खाने हो कफी। 10 बजेर 26 मिनट गएछ। कफी त होइन, अघि खाएको कफी। अब पानी खाने। अब 10-15 मिनट जति बसेर फेरि काम गर्नुपर्ने छ। 10 बजेर 26 मिनट गयो।